जसले भन्यो, जुन नर्सले भन्यो, उनीहरू पनि लाइभमा आएर बसेको हुन्छ नि त। जस्तै नर्समा नेपाली, मैले त नर्सहरू सपोर्ट नै ल्याएको छु, मैले भनिहालेँ होइन, नेपाली नर्सहरूलाई खासै त तलब छैन नि त, त्यही पनि उहाँले नेपालमा सेवा गरेर बसिरहनु भएको छ, त्यसको लागि सलाम छ, सल्युट छ दुवै हातको। कोही मान्छे टिकटकमा लाइभ आयो भन्दैमा भिखारी भन्यो भने होइन, त्यो नर्सहरूले उहाँहरूले पढ्नु भएको त्यो कहाँ गयो त, के मतलब भयो त? पढेर त नर्स जस्तो सम्मानित पेसामा लागेको के मतलब हो? एउटा बोल्न जान्नुहोस्। एउटा टिकटक लाइभमा आउँदा पनि कोही भिखारी हुन्छ? मलाई चाहिँ टिकटकले दुईवटा अप्सन दिएको थियो, पोस्ट हाल्छस् कि लाइभ आउँछस् भनेर दुईवटा अप्सन दियो, मैले पोस्ट हाल्छु भन्दै लाइभ छोडिदिएँ मैले।
भनेपछि कर्मको फल यही हो होइन त? कर्मको फल।
नेपाललाई सतीले सरापेको देश भन्छ होइन, त्यही हो। किनभने होइन मेरो लाइफले अरूको लाइफ होइन, एकजनाको लाइफ देखाउनु छ होइन, जसले होइन आफूले कमाएको पैसा समाजसेवामा लाउँछ, फतौरी टाइपका। उनीहरू चाहिँ अहिलेसम्म फतौरीको बारेमा बोले नि मलाई कुरा काट्न आउँछन्, अथवा अन्य कुनै नेताहरूलाई राम्रो भनी भनी पनि उनीहरूले नै कमेन्ट गर्न आउँछन्।
दर्शकवृन्द नमस्कार। सामाजिक सञ्जालमा टिकटक स्टार गिबिना मगर र नर्सहरूको विवाद आइरहेको छ। यही विषयमा कुराकानी गर्न र यो विवाद के हो यस बारेमा चिरफार गर्न हामीसँग हुनुहुन्छ चर्चित नायक तथा निर्माता जयकिशन बस्नेत सर। यहाँलाई विशाल नेपालमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
सर सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु।
अहिले सामाजिक सञ्जालबाट विवाद आइरहेको छ। यो विवादमा हाम्रो टिकटक स्टार हुनुहुन्छ गिबिना मगर, चिन्नुहुन्छ तपाईँ?
म पहिला चिन्दिनँ थिएँ, तर यो जुन अहिले तपाईँले भन्नुभयो यो केसले गर्दाखेरि अलिअलि उहाँको हेर्न थालिरहेको छु, आजकल चिन्छु म। गिबिना मगर होइन, म अहिले पछिल्लो समयमा आएर उहाँको मैले थुप्रै टिकटक भिडियोहरू पनि हेरेँ र उहाँको इन्टरभ्यूहरू पनि हेरेँ र अहिले यो चितवनमा अलिकति हस्पिटलसँग अलिकति लफडा पनि परिरहेको छ होइन, त्यही अलिअलि जानकारी छ।
हजुर हजुर सर, यो गिबिना मगर र नर्स विवादलाई कसरी हेर्नुभएको छ?
यो के भन्नु अब यसमा होइन, एउटा यस्तै नर्स काण्ड पहिला केही समय अगाडि 1.5 वर्ष अगाडि मलाई नै परेको थियो।
जानवी बस्नेतमाथि पनि परेको थियो एकचोटि।
जानवी हस्पिटल लाँदाखेरि यो काठमाडौँको सिभिल हस्पिटलमा एकजना नर्सले गर्दाखेरि एकदमै ठुलो व्यापक नै एउटा लफडा निस्केको थियो होइन, जुन कुरा वर्ल्ड वाइड फैलिएको थियो।
हजुर,
त्यो कारणले अब यो नर्स काण्ड बारेमा बोल्नु कि नबोल्नु भन्ने मलाई अलिकति दोमन चाहिँ छ। किन डराउने भन्दा नि त्यो पहिलाको जानवी बस्नेतको त्यो केसले गर्दाखेरि होइन अहिलेसम्म कैयौँ नर्सहरू मलाई खेदो खनिरहेछन् कि त्यो सामाजिक सञ्जालतिर त्यो कमेन्टहरू हुन्छ नि, चाहे फेसबुक होस्, चाहे टिकटक होस्, चाहे युट्युब होस् होइन, त्यसमा अलिकति मैले के बोलेँ कि होइन नर्सहरू खन्डेर आइहाल्नुहुन्छ क्या।
किन डराउनु भएको र तपाईँ नर्ससँग? भनेपछि अहिलेसम्म तपाईँहरू साइबर सेल बनाएर नर्सहरू पछि लागिरहेछ।
पछि लागेर चाहिँ अहिले पछिल्लो समयमा फतौरीसँग एउटा फतौरी भन्ने मान्छेसँग मेरो लफडा परेको थियो, फतौरी र चुल्टेसँग।
साँच्चै जय सर, म तपाईँलाई कुरा काटिहालेँ, सुन्नु सर, तपाईँ कुरा काटिहालेँ।
एकछिन
जुनसुकै अन्तरमा पनि तपाईँले यो फतौरी फतौरी भन्नुहुन्छ, खास किन फतौरी जोड्नुहुन्छ खालि?
एकजनाको नाम मैले फतौरी राखिदिएको थिएँ
यो खास तपाईँले नाम हिट गर्नलाई कि तपाईँ आफै हिट हुनलाई कि फतौरीलाई बिर्सिनै नसकेर हो?
होइन, एउटा मुखबाट फुत्त निस्किहाल्यो फतौरी भनेर होइन।
हजुर
फतौरी भनेको मतलब चाहिँ के हो भने ताइना दुईको कुरामा फतफताइरहने कि, अनि त्यो
हजुर, ठिक छ। हामी अहिले सर विषयवस्तुभन्दा अलिक थोरै बाहिर गयौँ र यही गिबिना मगरको प्रसङ्गमा जाउँ। तपाईँको अहिले यो जुन क्यान्सर हस्पिटलको नर्स र गिबिना मगर बिचको विवाद है, तपाईँले नजिकबाट निहाल्दा गल्ती कसको हो जस्तो लाग्छ?
यसमा गल्ती म चाहिँ होइन दुवैजनाको गल्ती पनि छैन, दुवैजनाको गल्ती पनि छ। अलिकति म भन्न चाहन्छु होइन, नेपाली नर्सहरू, म नेपाली नर्सहरूलाई एकदमै मान्ने मान्छे हो, किनभने होइन विदेशमा जस्तो अस्ट्रेलिया अमेरिकामा जस्तो नर्सहरूलाई यहाँ धेरै तलब आउने पनि होइन,
नेपाली नर्स र विदेशी नर्स फरक हो र सर?
फरक छ नि। पढाइको खर्च एउटै हो, तर विदेशको तलब र नेपालमा दिने तलबमा धेरै फरक छ नि त।
हजुर
अनि एकदम सीमित तलबको बावजुद पनि होइन नेपाली नर्सहरूले होइन बिरामीहरूको एकदमै ख्याल राखिरहनु भएको छ। त्यसको लागि सम्पूर्ण नर्सहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने होइन सीमित तलब मैले भनिहालेँ नि, एउटा सीमित तलबमा फेरि नर्सहरूलाई अरू एक्स्ट्रा कतैबाट आउने भन्ने पनि हुँदैन। जस्तै कुनै रेस्टुरेन्टमा कुनै वेटर छ अथवा के छ भने होइन उनीहरूलाई टिप्स पाउला भन्ने हुन्छ, तर नर्सहरूलाई त्यस्तो टिप्स पाउने पनि मैले त्यति थाहा छैन मलाई होइन। नेपाली नर्सहरूलाई एकदमै गाह्रो छ, तलब थोरै छ होइन।
हजुर,
अब यस्तो महँगीको बेलामा अहिलेका यो भ्रष्टाचारी घुसिया नेताहरूको कारणले गर्दा हरेक चिजमा महँगी बढिरहेछ। नर्सहरूको नि परिवार होला, उनीहरूले परिवार पाल्नु पर्ला होइन, धेरै गाह्रो छ नि। नर्सहरूलाई एकदम सम्मान छ, तर होइन केही नर्सहरूको कारणले गर्दाखेरि होइन सम्पूर्ण नर्सहरूको बदनाम भइरहेको हुन्छ नि त।
अनि त्यही भएर म के भन्छु भने जस्तै त्यो क्यान्सर हस्पिटलमा चितवनमा के के भयो त्यो त हामीले देखाएको छैनौँ। मैले सुनेअनुसार एउटा जो क्यान्सर पीडित बच्चा हुनुहुन्थ्यो उसलाई जुन टाइममा औषधि दिनुपर्ने थियो त्योभन्दा अर्कै टाइममा दिनुभयो अरे एउटा नर्सले, र टाइम चाहिँ 2 बजेकै लेखिदिनु भयो अरे क्या। बिहान 4 बजे औषधि खान दिनुभयो तर टाइम चाहिँ 2 बजेकै लेखिदिनु भयो, 2 बजेकै लेखिदिनु भयो भने त्यतिसम्म मैले बुझ्न पाएको छु होइन।
2 बजेको। हजुर हजुर
तर त्यो चाहिँ होइन नर्सको गल्ती हो होइन, किन गर्नुभयो होइन, कतै बिजी भएर अथवा के भएर त्यो टाइमिङ मिस्टेक भयो होइन। त्यस्तोमा होइन यदि गल्ती छ भने गल्ती स्वीकारिदिने, मबाट गल्ती भयो, मैले यो कारणले
जय सर सुन्नु न, यो तपाईँको गल्ती भन्दा तपाईँ किन जब यो टाइमिङ मिस गरेर दबाई खुवाएपछि नर्सहरूले एउटा भिडियो तपाईँले हेर्नु भएको छैन, सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेछ, यसलाई यो ठाउँमा अब पाल्टेक नदिने, यसलाई आउनै नदिने भन्ने किसिमको भिडियोहरू पनि भाइरल भइरहेछ। नर्सहरूले गिबिनालाई चाहिँ यो यसलाई यहाँ आउनै नदिने, यस्तो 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 भिडियोहरू पनि भाइरल भइरहेछ।
त्यो नर्सहरूले भन्न पाउँदैन। एउटा कुरो हामीले चाह्यौँ भने होइन, नेपाली यो लोकतन्त्र गणतन्त्र आएको मुलुक हो, यदि नेपाली जनताले चाह्यो भने प्रधानमन्त्रीलाई नै भेट्न पाउँछ, राष्ट्रपतिलाई नै भेट्न पाउँछ भने होइन, एउटा बिरामीलाई भेट्न किन नपाउने? त्यो नर्सहरूको त्यो भन्छ भने होइन, त्यो एकदमै यो निरङ्कुश कुरा भन्छु म यसलाई। किन भेट्न नपाउनु एउटा बिरामीलाई भेट्न? यदि मैले चाहेँ भने म पनि हस्पिटल गएर भेट्न सक्छु नि कसैलाई, तैँले भेट्नै पाउँदैनस् भने त्यो कैयौँ यो हस्पिटलहरूमा होइन, कैयौँ प्रहरी चौकीहरू अगाडि होइन अलिकति क्यामेरा मोबाइल निकालेको होइन एकदम गाली गर्न आउने चलन छ क्या अहिले पनि। मैले एकचोटि मेरो आँखामा एउटा त्यो के भन्छ के पऱ्यो होइन, त्यो 3-4 दिनसम्म त्यो पानीमा आँखा डुबाउँदा ओर्दा नि मेरो गएन क्या। त्यसपछि आँखा हस्पिटलमा त्रिपुरेश्वरमा गएँ, अनि त्यहाँ गर्दाखेरि त्यो एउटा बालुवाको सानो टुक्रा चाहिँ मेरो आँखामा गडिएको रहेछ क्या।
हजुर
अनि एकजना मेरो साथीले त्यो यस्तो भएर चाहिँ मेरो भिडियो खिचिरहेको थियो कि आँखा हस्पिटलको।
हजुर
त्यहाँ डक्टरले मलाई यस्तोसँग गाली गर्यो है, त्यो के भन्छ एकदम तुच्छ भाषा लिएर क्या, किन खिचा भन भन न झम्टिनै आयो क्या। मलाई त झन् नरिस उठ्यो है होइन, यो खिचिरहेको छु यहाँ कुनै एउटा विशेष कुनै मिटिङ पनि भएको छैन, कुनै एउटा केही एउटा ठुलै कुरा भइरहेको पो नखिच भन्न मिल्छ त। मेरै त्यो आँखाको अपरेसन हुँदैछ, मेरो साथीले मलाई खिचिरहेको थियो, त्यो गर्दा पनि खिच्न नदिने क्या। एउटा एकदमै निरङ्कुश तन्त्र टाइपको हस्पिटलमा यो प्रहरी चौकीहरूमा देख्छु होइन।
भनेपछि यो सर यो हस्पिटलमा के ज्यादती बढेको हो र?
किनभने ज्यादती भन्दा ज्यादती नै बढाएको छ, पैसा नि बढाएको छ। नेपाली सर्वसाधारण नेपाली जनताले अहिले होइन कुनै पनि ठाउँमा उपचार गर्नै सक्दैन। किन कि नेताको मान्छे हुनु पर्यो, कि अलरेडी गाँठवाला हुनु पर्यो, कि भ्रष्टाचारीका शाखा सन्तान हुनु पर्यो, होइन भने सर्वसाधारण हामी जनताहरूले चाहिँ अहिले हस्पिटलमा गएर उपचार गर्नु भनेको अथवा बच्चाहरूलाई स्कुल कलेज पढाउनु भनेको होइन एकदमै एकदम महाप्रलय हुन थालिसक्यो क्या।
भनेपछि जय सर, अहिले तपाईँले यो कुरो गर्दै गर्दाखेरि जुन तपाईँको सामाजिक सञ्जालमा एउटा गिबिना मगर भर्सेस नर्सको एउटा भनौँ न लडाइँ नै भइरहेछ भनौँ न सामाजिक सञ्जालमा, यही विषयलाई हेर्दाखेरि हेरिराख्दाखेरि अहिले गिबिना मगरको फ्यानहरू भन्दा छन् नर्सले गिबिनाको खुट्टा ढोक्नुपर्छ र उता नर्सहरू माइतीघर मण्डलमा आएर आन्दोलन गरेर भन्दा छन् गिबिना मगरले माफी माग्नु पर्यो।
भइरहेछ।
यसमा दुईजनामा कसले चाहिँ माफी माग्दा ठिक होला?
दुवैजनाले माफी माग्दा हुन्छ, एकअर्कालाई माफी माग्दैमा कोही पनि सानो ठुलो हुँदैन। गिबिनाले माग्दा नि केही फरक परेन, नर्सहरूले माग्दा नि फरक परेन। किनभने होइन यो बगमबुझे केसमा धेरै बिरामीहरूले अहिले के भन्छ नि सर्भिस पाइरहेको छैन अहिले। नर्सहरू यहाँ बाटोमा आन्दोलनमा, गिबिनाको समर्थकहरू पनि हस्पिटल अगाडि आन्दोलनमा, हस्पिटलमा बस्ने बिरामीहरूले पनि शास्ति भोगिरहेछन्, अन्य हस्पिटलका बिरामीहरूले पनि शास्ति भोगिरहेछन् क्या। त्यही भएर यसले तँ ठुलो कि म ठुलो भन्नुभन्दा पनि होइन एकअर्कामा माफी मागेको हुन्छ क्या। किनभने तँ ठुलो कि म ठुलो भन्दा त अन्य बिरामीहरूले शास्ति पाउनु पर्ने भयो नि त। यो कारणले गर्दाखेरि होइन यो कुरालाई च्याप्टरलाई क्लोज गरिदिउँ। र खासमा माफी नै माग्नुपर्छ भने जुन बिरामीलाई त्यो टाइमभन्दा बेटाइममा औषधि दियो भनेको छ नि, यदि त्यो बिरामीलाई इनकेस केही भइदियो भए चाहिँ के हुन्थ्यो क्या? मेरो प्रश्न यहाँनिर हो। बरु त्यो बिरामीसँग चाहिँ माफी माग्नुपर्छ क्या सबैले।
सुन्नु जय सर, तपाईँ पनि एउटा टिकटक युजर नै हुनुहुन्छ। विगत लामो समय तपाईँ पनि टिकटक लाइभ आइराख्नुहुन्थ्यो र आइराख्नु भएको पनि छ। तपाईँलाई टिकटकमा दुनियाँलाई भिखारी भन्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई दुनियाँले भन्दा नि एउटा चुल्ठे अङ्कल भन्नेले एउटा प्रोग्राममा भनेको थियो, त्यसपछि मैले एक वर्ष छोडिदिएँ। र अस्ति एक वर्षपछि अस्ति एउटा केही अनाथ आश्रम र वृद्धाश्रमको लागि म 3-4 हप्ता लाइभमा आएको थिएँ। 3-4 हप्ता लाइभमा आएर उनीहरूको भाडा साडा त मैले भिडियो पनि हालिदिएको छु, मोबाइल टिभीमा छ, मेरो टिकटकमा नि छ होइन। मैले त्यो अनाथ आश्रमहरू वृद्धाश्रममा दिदी 3-4 हप्ता लाइभ आएर।
हजुर
तर अहिले एउटा यो एउटा फतौरीसँग एउटा मेरो लफडा पऱ्यो, त्यो फतौरीको मान्छेहरूले मेरो लाइभ उडाइदिएछ। अहिले म लाइभ आउँदा आएको छैन, म एक महिना जति भयो मेरो लाइभ अप्सन नै छैन अहिले टिकटकमा।
सुन्नु सर, यो भन्दै गर्दाखेरि सुन्नु न, तपाईँले यो भन्दै गर्दाखेरि तपाईँले पनि एउटा टिकटक लाइभ बसेर एउटा गरिब दुखी बेसहारा अनाथको लागि तपाईँले एउटा फन्ड जम्मा गरेर एउटा दान दिए अथवा सहयोग गरिरहनु भएको थियो।
त्यो कारणले म अहिले लाइभमा छैन। सधैँ सधैँ भाइ
यति धेरै तपाईँले आफूले खाइ नखाइ भए पनि दिनरात नभनेर लाइभ बसेर एउटा फन्ड जम्मा गरेर दुखी पीडितहरूलाई बेसहारालाई साथ दिँदाखेरि तपाईँलाई भिखारी भन्ने शब्द प्रयोग गर्दा तपाईँलाई त्यो बेला कति खुन उम्लेन?
एकदमै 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 खुन उम्ल्यो। त्यही भएर त अहिलेसम्म मेरो त्यो उम्लिया रगत अहिलेसम्म सेलाएको छैन क्या, त्यही भएर म चुल्ठीको पछि परिरहेको।
हजुर
एउटा जस्तै होइन, यो समाजसेवाको कुरा गर्नुपर्दाखेरि होइन, चुल्ठीहरूले पनि गरेका थिए खै के रजत पट कोसेली भनेर, त्यो चिजको अहिले मैले त्यही बेला 1 वर्ष 1.5 वर्ष अगाडिदेखि भनिरहेको छु होइन, त्यसको हिसाब देखा भनेर क्या, देखाउन सक्दैन कसैले पनि। म चुल्ठीलाई मात्रै भन्दिनँ, अहिले के मगर भन्नुभयो तपाईँले, गिबिना मगरले पनि होइन बिरामीहरू देखाएर उसले पनि चन्दा उठाउँछ।
गिबिना मगर
यो पहिलाका यो रङ्गशालावाला, हस्पिटलवाला, बिरामीवाला, यो बस्तीवालाहरूकै एउटा के अरे छोरा नातिमा पर्नुहुन्छ गिबिना पनि, उहाँले पनि
हजुर गिबिना के चन्दा उठाउने हो र?
चन्दा उठाउनुहुन्छ। मेरै साथीहरूले लाखौँ दिएछ हो।
उहाँ पनि त अनि तपाईँको दिनरात नभनेर टिकटक लाइभ बसेर एउटा बिमारी देखाएर।
म गिबिनामा आउँदैछु, यही कुरामा आउँदै थिएँ होइन।
हजुर भन्नु न।
गिबिना जसरी जयकिशन बस्नेतको अहिले टिकटक लाइभ आउने अप्सनै गयो, अहिले पोस्ट हाल्न मिल्छ, लाइभको अप्सनै देखाउँदैन, किनभने मलाई होइन धेरैले रिपोर्ट हालिदियो।
हजुर
अहिले गिबिना मगरको पनि आइडी ब्यान भएको छ, उसको झन् 14 लाख फलोवर थियो, 14 लाखभन्दा बढी फलोवर थियो।
1.4 मिलियन फलो। हजुर
म के भन्छु भने उसको लाइभ जसले रिपोर्ट हानेर बन्द गराउनु भएको छ नि, उनीहरूलाई पनि पाप लाग्छ। किनभने होइन, होला गिबिनाले कति सहयोग गर्यो मलाई थाहा छैन, तर जति गरे पनि होइन सहयोग त गर्यो नि त। अन्य मान्छेहरू टिकटक लाइभमा आएर आफ्नै मोज मस्तीमा होइन तरुनी घुमाउनमा अथवा तरुणो घुमाउनमा खर्च गरिरहेका हुन्छन्, कोहीले घर बनाइरहेछन्, कोहीले गाडी किनिरहेछन् होइन। तर गिबिना मगरले केही मात्रामा भए पनि, केही हजार केही लाख भए पनि बिरामीहरूलाई सहयोग त गरिरहेको थियो नि। उसको रिपोर्ट हालेर आइडी उडाउनु भनेको त्यो जतिको ठुलो पाप केही पनि होइन। गिबिनाको एकछिन अनि एउटा गिबिना मगरको त्यसरी आइडी उडाइदिनु हुँदैन थियो, किनभने मैले अनुभव गरेको छु नि त।
जसो यही भन्दा
मेरो टिकटक लाइभ उडाइदिए फतौरीका ग्याङले, फतौरीको ग्याङले। अहिले मलाई कैयौँ अनाथ आश्रमबाट फोन आउँछ, जय दाई आउने होइन भन्छ, कैयौँ वृद्धाश्रमबाट फोन आउँछ, जय दाई किन माया मर्नु भएको र भन्छ, कैयौँ के अरे नेत्रहीन सङ्घबाट आउँछ, कहिले कता अपाङ्ग सङ्घबाट आउँछ होइन। पहिला त म कि मेरो फिल्म हुनु पऱ्यो, मेरो कमाइ भनेको कि फिल्मबाट हो कि मेरो टिकटकबाटै हो। युट्युबमा खासै पैसा आउँदैन आजकल। अनि टिकटकको लाइभै मेरो फतौरीको ग्याङले ऊ आउन नमिल्ने बनाइदियो। मैले पहिला पनि धेरै अन्तर्वार्तामा भनेको छु होइन, फतौरी एन्ड ग्याङ किरा परेर मर्छन् त्यो पनि ठाउँमै भनेको कारण त्यो हो क्या, मेरो सराप होइन क्या। ती सयौँ हजारौँ अनाथहरू, वृद्ध वृद्धाहरू, अपाङ्गहरू, नेत्रहीनहरू होइन, उहाँहरूको सराप यी फतौरी ग्याङहरू लाग्नेवाला छ क्या मेरो लाइफ ब्यान गराएर। त्यस्तै गरी गिबिनाको पनि, गिबिनाले कतिको सहयोग गरिरहेको छ, किनभने उसले पनि चन्दा उठाएको देखाएको जस्तो छैन है फेरि। जसरी पहिला हस्पिटलवालाहरूले अहिलेसम्म देखाएको छैन, मैले सुनेको 92 अरबभन्दा बढी पैसा उठाएको छन् रे, 92 अरबभन्दा। अब म नाम लिन चाहन्न कसको भनेर होइन, यो कोभिडको बेलामा हस्पिटल के के अनेक गरेर 90-92 अरब उठाएर 9-10 लाख पनि खर्च गराएनन्, त्यसको हिसाब खोइ। म पहिलेदेखि सोधिरहेको छु, म नेताहरूले भ्रष्टाचार गरेको मात्रै बोल्दिनँ क्या, म जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ बोल्ने मान्छे जयकिशन बस्नेत हो। कैयौँले बस्ती भनेर अरबौँ उठाइदिए, कोहीले रङ्गशाला भनेर अरबौँ उठाए, कोहीले बिरामी देखाएर अरबौँ उठाउँछन्, हिसाब कसैले देखाउँदैन। आफ्नै पैसाले समाजसेवा गर्ने, त्यसमा के जयकिशन बस्नेत मात्रै? अनि भन्ने बेला मलाई नै भन्छन् भिखारी भनेर भन्छन्। आफूहरू साला अरबौँ उठाएर 2-4 हजार खर्च गरेर समाजसेवी बन्ने, जो जयकिशन बस्नेत आफ्नै काठमाडौँमा भएको दुईवटा घर जग्गा बेचेर समाजसेवा गर्छ त्यसलाई भिखारी भन्छन्। र यो गिबिनाको केसमा नि उसलाई केही मान्छेहरूले होइन टिकटकमा भिख माग्छ भनेर भनेर छैन, त्यसको बारेमा म गिबिनाको सपोर्टमा छु। टिकटकमा आउँदैमा भिख मागे हुँदैन क्या, टिकटक नचलाउने ठिक
के सर सुन्नु न, के साथीहरूले गिबिना भिखारी भनेर त नर्सहरूले नै भन्नुभएको हो।
भन्न पाइँदैन। त्यसमा त नर्सहरूले नि तलब कहाँबाट खान्छ त? हामी जनताकै रगत पसिनाको कमाइबाट होइन। त्यसो भए हाम्रो कमाइ खाने तिमीहरू के अरे ऊ भनेर भन्ने हामीले, उनीहरूले काम गरेर खायो हो नि त।
गिबिनाले लाइभ भन्छन्, लाइभमा आउँदैमा पैसा आउने भए भए होइन, लाइभमा आएर के अरे पैसा आउने भए भए सबैजना लाइभमा आउँथ्यो, अहिले सबै आउँथ्यो त, सबै किन चल्न सक्दैनन्? यो लाइभ भनेको नि यो नेपाली फिल्म भन्छ नि, फिल्म भने जस्तै हो क्या। राम्रो फिल्म छ भने नेपाली फिल्म चल्छ हलमा, नराम्रो फिल्म छ भने फ्लप हुन्छ भने जस्तै लाइभमा नि जसले अलि पब्लिकहरूलाई इन्टरटेन दिन सक्छ अथवा होइन केही न केहीले इङ्गेज गराउन सक्नु पऱ्यो नि त। लाइभमा पनि धेरै गाह्रो छ, लाइभमा पनि ढुकेर बसिरहनुपर्छ। जसले भन्यो, जुन नर्सले भन्यो, उनीहरू पनि लाइभमा आएर बसे हुन्छ नि त। जस्तै नर्समा नेपाली, मैले त नर्सहरू सपोर्ट नै ल्याएको छु, मैले भनिहालेँ होइन, नेपाली नर्सहरूलाई खासै त तलब छैन नि त, त्यही पनि उहाँले नेपालमा सेवा गरेर बसिरहनु भएको छ, त्यसको लागि सलाम छ, सल्युट छ दुवै हातको। तर होइन कोही मान्छे टिकटकमा लाइभ आयो भन्दैमा भिखारी भन्यो भने होइन, त्यो नर्सहरूले उहाँहरूले पढ्नु भएको त्यो कहाँ गयो त, के मतलब भयो त? पढेर त नर्स जस्तो सम्मानित पेसामा लागेको के मतलब हो? एउटा बोल्न जान्नुहोस्, एउटा टिकटक लाइभमा आउँदैमा कोही भिखारी हुन्छ? त्यसमा सबैजना आयो भने जस्तै नर्सहरूको कति तलब छ मलाई थाहा छैन, नेपालमा कुन हस्पिटलमा कति छ त्यो पनि थाहा छैन होइन। टिकटक लाइभ आउने हो, जस्तै अहिले नम्बर वानमा भइरहन्छ, जस्तै हाम्रो रविचन्द ठकुरी अथवा अहिले हाम्रै कलाकार हाम्रो अस्मिता जुरेली थुप्रै छ नि, हाम्रो के अरे तिखे बैरागी भन्ने छ, अंशु वर्मा भन्ने छ, उनीहरूले महिनामा करोडौँ कमाउँछन्। नर्सहरूको कमाइ छ त? यदि भिख मागेर करोडौँ कमाउँछ भने सबै नेपालीहरूलाई भिख माग्न राख्थ्यो टिकटकमा होइन।
भनेपछि सुन्नुहोस् जय सर,
अनि त्यो त्यसरी होइन भिखारी भनेर भन्न मिल्दैन। म न गिबिनाको पक्षमा छु न नर्सहरूको पक्षमा छु। एउटा यसमा पीडित को भइरहेछ, बिरामीहरू भइरहेछ मेरो विचारमा। र म किनभने दुइटैको तारिफ पनि गरेँ, मैले नर्सहरूको पनि तारिफ गरेँ, मैले गिबिना मगरको पनि तारिफ गरेँ। तर म के भन्छु भने नर्सहरूले पनि अलिक बोल्ने बेलामा संयमित हुनु पऱ्यो र गिबिनाले पनि होइन उसले जति देश विदेशबाट पैसा उठाएको छ उसले पनि अरू जस्तो नबन्नुहोस्। अन्य यो हस्पिटलवाला, रङ्गशालावाला, उहाँकै ठाउँ हो क्या अरे रङ्गशाला बनाए चितवन होइन, रङ्गशालावाला जस्तो नबन्नुहोस्, हस्पिटलवाला जस्तो नबन्नुहोस्, यो बस्तीवाला जस्तो नबन्नुहोस्, यो बिरामीवाला जस्तो नबन्नुहोस् होइन, जय किसान बस्नेत जस्तो बन्न सिक्नुहोस्। दुधको दुध पानीको पानी।
भनेपछि सुन्नुहोस् जय सर,
त्यसपछि म दुवैलाई मान्छु होइन भने होइन म दुवैको गल्ती देख्छु।
सुन्नुहोस् जय सर, तपाईँले एउटा गरिब दुखी असहायलाई साथ र सहयोग गर्दाखेरि तपाईँको पनि एउटा साइबर स्याल लागेर तपाईँको टिकटक ब्यान भयो, गिबिनाको पनि तपाईँको टिकटकहरूले ब्यान भयो।
अलिकति चेन्ज छ उसको, गिबिनाको पुरै ब्यान भएर रहेछ।
हजुर,
मलाई चाहिँ टिकटकले दुईवटा अप्सन दिएको थियो, पोस्ट हाल्छस् कि लाइभ आउँछस् भनेर दुईवटा अप्सन दियो, मैले पोस्ट हाल्छु भन्दै लाइभ छोडिदिएँ मैले।
भनेपछि कर्मको फल यही हो होइन त? कर्मको फल।
नेपाललाई सतीले सरापेको देश भन्छ होइन, त्यही हो। किनभने होइन मेरो लाइफले अरूको लाइफ होइन, एकजनाको लाइफ देखाउनु छ होइन, जसले होइन आफूले कमाएको पैसा समाजसेवामा लाउँछ, दुखी पीडितलाई दिन्छ। एक जय किसान देला कोहीले होइन 20 करोड 30 करोड कमाएर 10,000को भात खुवाएर मैले समाजसेवा गरेँ भनेर त्यहाँ टिकटकमा हाले पनि मैले देखाएको छु। तर जय किसान बस्नेतले होइन जति पनि टिकटकबाट आयो अथवा जति पनि मेरो मोबाइल टिभीबाट पैसा आउँछ सबै सिधा मेरो दिन दुखी गरिब पीडितलाई नै जान्छ। त्यतिमा म गर्व गर्छु क्या। म जस्तो मान्छेको त टिकटक उडाइदियो, अब गिबिनाको उड्यो त म यसमा नयाँ नयाँ नौलो केही पनि देख्दिनँ। किनभने गिबिनाले पनि सहयोग गर्थ्यो केही मात्रामा भए पनि होइन, त्यो पनि एउटा मुटु चाहियो नि गिबिनाको जति गर्नलाई। यहाँ करोडौँ कमाउने भनिहाल्यो नि, करोडौँ अर्बौँ कमाइसक्यो, सहयोग गर्ने बेलामा होइन 2 वर्षमा एकचोटि एउटा त्यो दाल भात केही मान्छेहरूलाई गरिबहरूलाई खुवाएँ भनेर भिडियो बनाएको हुन्छन्, त्यही हप्तै पछि महिनै पछि चेन्ज गरेर हालिरहेको हुन्छ क्या। गिबिना त त्यो होइन भने मतलब गिबिनाको नि आइडिया हेरेर उडाउँदो रहेछ, जय किसानहरू हेरेर उडाउँदो रहेछ। सतीले सरापेको देश
सर, हामी अब अन्त्यमा जाँदै यो नर्सको प्रसङ्गमा हामीले कुरा निकाल्दाखेरि केही समय अगाडि तपाईँको पनि छोरी जान्वी बस्नेत पनि यो नर्सबाट चाहिँ एउटा दुर्व्यवहार भएको थियो। यो किस्साले के भयो, कहाँ पुग्यो?
त्यो अहिले पनि मुद्दामै छ होइन। यो जानिएको नर्सवाला काण्डमा यो एउटा अस्ति मेरो जो फतौरीसँग मेरो लफडा परेको थियो, त्यो फतौरीको खलकले चाहिँ होइन जाने बस्नेतको नर्स काण्डसँग जोडेर उनीहरूले प्रचारमा ल्याइरहेको थियो कि त्यसका फतौरीको दिदी बहिनी, त्यसका बोयफ्रेन्ड, त्यसका खै को को छन् कुनै, त्यसका नाठाहरू को को मलाई थाहा छैन होइन, जाने बस्नेतको केसमा जोडिरहेको थियो। मैले उनीहरूलाई प्रश्न सोधे पनि थिएँ, त्यो प्रश्नको जवाब अहिलेसम्म आएन फतौरीबाट। गेस्ट हाउस काण्ड र हस्पिटल काण्ड एउटै हो फतौरी भनेर सोधेको थिएँ कि मैले। गेस्ट हाउसमा घटेको काण्डलाई हस्पिटलमा एउटा जीवन मरणसँग गाँसिएको काण्डसँग जोड्ने यो फतौरीहरूको एकचोटि निकालेको थिएँ केही दिन अगाडि होइन। जानेको केस अझ बेग्लै छ, अहिलेको चितवनको केस जस्तो नै होइन। किनभने होइन सिभिल हस्पिटलमा जान्वीलाई होइन यति दुर्व्यवहार गरिएको थियो होइन। पछि हामीले त्यहाँबाट ओम हस्पिटल लग्यौँ। ओम हस्पिटलको डक्टरलाई अहिले गएर सोद्धा पनि हुन्छ होइन। त्यो बेलामा होइन 10 मिनट मात्र ढिला भएको भए जानकी बस्नेतको ज्यान जान्थ्यो अरे। त्यहाँको सिनियर सिनियर डक्टरलाई अहिले गएर सोद्धा पनि हुन्छ। हामीसँग त्यसको होइन त्यो कागजहरू पनि अहिलेसम्म सुरक्षित छ। 10 मिनट ढिला भएको भए जानकी बस्नेतको ज्यान जानेवाला थियो। त्यस्तो केसलाई लिएर यो फतौरीको ग्याङ र केही नर्सहरू क्या, सबै नर्स भन्दैन, केही नर्सहरू अहिले पनि होइन मलाई कमेन्ट गर्न आइरहन्छ, तेरो छोरी पनि के अरे पहिला सिभिल हस्पिटलमा हुँदाखेरि रुँदै आएको थिएँ, म रुँदै आएको थिइनँ, म बुलन्द आवाज लिएर आइरहेको थिएँ कि त्यो बेला रुँदै थिएँ। फतौरीका ग्याङहरू, यी नर्सका ग्याङहरू आइरहेको थिए, अहिलेसम्म आइरहेछन्। फतौरीको बारेमा बोले पनि त्यही केही नर्स, मैले सबै नर्सलाई भने होइन, सम्पूर्ण नर्सहरूलाई मेरो सम्मान छ, अहिले मैले दुई हातले सम्मान गरिसकेँ। तर केही नर्सहरू जुन त्यस्तै हुन्छ नि फतौरी टाइपका, उनीहरू चाहिँ अहिलेसम्म फतौरीको बारेमा बोले नि मलाई कुरा काट्न आउँछन्, अथवा अन्य कुनै नेताहरूलाई राम्रो भनी भने पनि उनीहरू नै कमेन्ट गर्न आउँछन्, कसैलाई नराम्रो भनी भने पनि उनीहरू नै कमेन्ट गर्न आउँछन्। यस्ता यो के भन्छ नि यो यस्तो बकम बुझे पनि भन्दैन, अर्को के शब्द भन्छ भने त्यो यहाँ सार्वजनिक ठाउँमा भन्न मिल्दैन होइन।
बकम फुसे।
त्यस्ता नर्सहरूले होइन निकाल्दा पनि केही फरक पर्दैन हस्पिटलमा।
हस् जय सर, समय सम्मलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।